नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। धरान स्थित बीपी प्रतिष्ठानमा योग्य तथा सक्षम डाक्टरहरू पलायन हुन लागेको प्रति धरानका नागरिक समाजसहित बुद्धिजीवीहरूद्वारा चिन्ता व्यक्त, प्रशासनलाई दबाब सिर्जना गर्ने। धरान स्थित महेन्द्र बहुमुखी क्याम्पस धरानको जग्गा प्रकरणमा सांकेतिक प्रदर्शन, भूमाफियाको चलखेल रोक्न माग। नेपालमा बुधबार 11,352 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, प्रदेश 1मा 891 जना संक्रमित। सङ्खुवासभाको चिचिला गाउँपालिका 2 का वडाध्यक्षमाथि विद्यार्थीहरूद्वारा ढुङ्गा प्रहार, ढुङ्गा प्रहारबाट सामान्य घाइते। गत जेठ 26 गते धरानको सर्दुखोला उत्खननको क्रममा कुटपिट भएको घटनामा संलग्न मध्ये दुईजना पक्राउ, पक्राउ पर्नेमा सेते भनिने नरसिंह राई र जीवन राई। र सुनसरी जिल्ला बक्सिङ सङ्घले All Nepal Mister Feather Weight 57 KG championship गर्ने। अब खबर विस्तारमा। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा योग्य तथा राम्रा डाक्टरहरू पलायन हुन लागेको प्रति धरानका नागरिक समाजसहित बुद्धिजीवीहरूले चिन्ता व्यक्त गरेका छन्। आज धरानमा छलफल बस्दै योग्य तथा सक्षम डाक्टरहरूलाई प्रतिष्ठानमा अड्याउने वातावरण सिर्जना गर्न प्रशासनलाई दबाव सिर्जना गर्ने जनाइएको छ। कार्यक्रममा सहभागी बुद्धिजीवी कुमार बहादुर कार्कीले प्रतिष्ठानको विषयलाई राज्यलाई नै दबाब दिनुपर्ने बताउनुभयो। यता अग्रज पत्रकार समेत रहेका महेश श्रेष्ठले प्रतिष्ठानलाई बचाउनका लागि धराने जनताले नै उठ्न आवश्यक रहेको, त्यसका लागि एक्सनमा नै जानुपर्ने बताउनुभयो। कार्यक्रममा अग्रज पत्रकार हर्ष सुब्बाले बीपी प्रतिष्ठानमा राम्रा तथा योग्य चिकित्सकहरू पलायन भइरहेकाले त्यहाँ रहेका खराब चिकित्सकहरूलाई कारवाही गर्ने वातावरण सिर्जना गरिनुपर्ने बताउनुभयो। कार्यक्रममा राजनैतिक दलका तर्फबाट जनता समाजवादी पार्टीका धरान नगर अध्यक्ष ताजुब लिम्बूले प्रतिष्ठानमा बेथितिहरू रहेकाले त्यस्ता बेथितिको अन्त्य गर्नका लागि राजनैतिक दल मात्रै नभई सबै नै लाग्नुपर्ने बताउनुभयो। कार्यक्रममा बीपी प्रतिष्ठान संयुक्त सङ्घर्ष समितिका सहसंयोजक राजेन्द्र शर्माले बीपीमा राम्रा तथा योग्य चिकित्सकका लागि धराने जनताले साथ दिने बताउनुभयो। पछिल्लो समय बीपी प्रतिष्ठानको हाड जोड्ने विभागका चिकित्सक रोशन कलवारले अनुदानमा आएको रड हालेको पैसा लिएको विषयमा विभागका विभागीय प्रमुख प्राध्यापक डाक्टर विक्रम प्रसाद श्रेष्ठले अनुदानको रड प्रयोग गर्दा बिरामीसँग पैसा नलिनका लागि उर्दी जारी गर्नुभएको थियो। साथै उक्त रड प्रयोग नगर्नका लागि निर्देशन गर्नुभएको विषयलाई डाक्टर कलवारले फरक ढङ्गले व्याख्या गर्दै श्रेष्ठमाथि आक्षेप लगाउने प्रयास भए पश्चात नागरिक समाज, राजनीतिक दलले त्यसको खुलेर विरोध गरेका छन्। कोरोना संक्रमण दिन प्रतिदिन बढ्दै जाँदा पनि सुनसरीका सीमानाका कडाइ गरिएको छैन। सुनसरीका विभिन्न साना ठुला सीमानाकाबाट नेपाल भारत आवत जावत गर्दा कुनै सावधानी अपनाइएको छैन। सुनसरीमा 15वटा नेपाल भारत आवत जावतका लागि नाकाहरू छन्। ती कुनै नाकामा न कुनै हेल्थ डेस्क राखिएको छ, न त कुनै स्वास्थ्य जाँच नै हुने गरेको छ। आवत जावत गर्नेमा मास्क समेत लगाउँदैनन्। उनीहरू मात्रै होइनन्, सीमा नाकामा रहेका प्रहरी तथा कर्मचारीको मुखमा मास्क देख्न पत्रकार नै पुग्नुपर्ने अवस्था छ। अरू समय त उनीहरूको मुखमा मास्क देख्नै हम्बे पर्छ।
यहाँ पे नाका के पास चाहे इंडिया का हो चाहे नेपाल का, यहाँ पे से कोरोना चेकिंग के लिए उसको टीम को बैठाना चाहिए, ये जरूरी है। क्योंकि कोई जरूरी नहीं कि हमारे जैसे सब डबल डोज लिया है, कोई लिया भी नहीं है, कोई सिंगल भी ही है, तो होना चाहिए, ये जरूरी है।
सुनसरीको झन्डै 62 किलोमिटर क्षेत्र भारतसँग जोडिएको छ। यी नाकाहरूबाट दैनिक हजारौंको संख्यामा नेपाली र भारतीय नागरिक वारपार गर्छन्। गत वर्ष नाकाहरूमा स्थानीय तहहरूले हेल्थ डेस्क राखेका थिए। यो सँगै प्रहरीको उपस्थिति पनि सीमा नाकामा बाक्लै देखिन्थ्यो। तर यो वर्ष भने ठिक विपरीत छ। नाकामा रहेका कर्मचारी र प्रहरीले सामान्य कागजात रुजु गरेर आवत जावत गर्न दिने गरेका छन्। यसले नेपालमा कोरोना जोखिमको घन्टी बजाउने संकेत गरेको छ। सीमा वारपार गर्नेहरू प्रहरी र अरू कसैले आफूहरूलाई स्वास्थ्य प्रोटोकल प्रयोग गर्न निर्देशन नदिने सुनाउँछन्।
जोखिम त बढ्छ, तर आम पब्लिकले के गर्न सक्छ, त्यो त सरकारले गर्नुपर्छ नि। आवश्यकता छ तर गरिराखेको छैन नि। त्यो कार्डहरू केही चेक गरिराखेको छैन, त्यस्तै मान्छेको आवत जावत भइराखेको छ।
नेपालमा पनि कोरोना महामारीको ग्राफ निरन्तर उकालो लागिरहेको छ। एक साता पहिलासम्म नेपालमा मुस्किलले 1000 जनामा संक्रमण देखिन्थ्यो। अहिले त्यो संख्या बढेर 5000को हाराहारीमा पुगेको छ। यसरी निर्वाध आवत जावत बढ्दा पनि सरकारी निकायबाट कुनै चासो देखिएको पाइँदैन। जिल्ला प्रशासनले भने छलफल भइरहेको र तयारीमा लागेको तर्क दिँदै आएको छ।
मोटरेबल बाटो भएको ठाउँमा हामीले हेल्थ डेस्क राख्ने र त्यहाँ स्क्रिनिङ गर्ने, अर्थात् लक्षणहरू देखियो भने त्यसलाई एन्टिजेन टेस्ट गर्ने, सबैको अभिलेख राख्ने, फिभर टेस्ट गर्ने, सेनिटाइजर र मास्कको उपलब्धता गराउने र खोपको पनि त्यहीँ सुनिश्चितता गराउने नेपाली नागरिकहरूको लागि। र त्यसबाट केही शङ्कास्पद लक्षणहरू समेत केही देखियो भने उसलाई होल्डिङ सेन्टरमा लाने र त्यहाँबाट क्वारेन्टाइन, आइसोलेसन र ट्रिटमेन्ट सेन्टरहरूमा हस्तान्तरण गर्ने। यसरी यसलाई हामी व्यवस्थापन गर्ने प्लान गरेका छौँ।
सरकारको निगरानी र तयारीमा भएको सुस्तताका कारण सीमानाकामा निर्वाध आवत जावत बढेको छ। समयमा नै सीमानाकामा कडाई नगरे खतराको घन्टी बज्ने निश्चित छ। त्यसैले सीमानाकामा कोरोना रोकथामका लागि स्थानीय सरकार, जिल्ला प्रशासन कार्यालय र प्रदेश सरकारले पनि बेलैमा ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। धरानस्थित महेन्द्र बहुमुखी क्याम्पस धरानको जग्गा प्रकरणका विषयमा कुमार बहादुर कार्कीको संयोजकत्वमा बनेको समितिले आज प्रदर्शन गरेको छ। मोहीको हकवालाको नाममा नामसारी गरिदिनका लागि अर्धन्यायिक निकाय, भूमि सुधार तथा मालपोत कार्यालयले आदेश दिए पश्चात उक्त विषयलाई लिएर नागरिक समाजले आन्दोलन गरिरहेको छ। केही दिन अघि स्थापित भएको पूर्व क्याम्पस प्रमुख कार्कीको संयोजकत्वमा बनेको समितिले सांकेतिक रूपमा आन्दोलन गरेको हो। आन्दोलनमा धरान उपमहानगरपालिकाका मेयर तिलक राई, उपप्रमुख मन्जु भण्डारी सुवेदी लगायत धरानका बुद्धिजीवी तथा राजनीतिक दलका प्रतिनिधिहरू सहभागी बनेका थिए। छाताचोकदेखि पुरानो अस्पताल अगाडिबाट निस्किएको सांकेतिक प्रदर्शन धरानको भानुचोकसम्म आएको थियो। भूमि सुधारले असोज 25 गते मोहीको हकवाला यज्ञबहादुर घिमिरेको नाममा नामसारी गरिदिनका लागि आदेश दिएको थियो। उक्त आदेश विरुद्ध क्याम्पस प्रशासनले पुस 14 गते उच्च अदालत विराटनगरमा पुनरावेदन गरिसकेको छ भने माघ 2 गते तारिक रहेको थियो भने माघ 19 गते पेशी रहेको छ। कार्यक्रमका संयोजक कार्कीले भूमाफियाको आडमा जग्गा हडप्ने खेल भएकाले त्यस विरुद्ध नागरिक आन्दोलन गरिएको बताउनुभयो। नेपालमा बुधबार 11,352 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 18,078 नमुनाको PCR परीक्षण गर्दा 9,502 तथा 5,331 नमुनाको एन्टिजेन टेस्ट गर्दा 1,850 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार नयाँ संक्रमित मध्ये 6,343 जना काठमाडौँ उपत्यकामा रहेका छन्। पछिल्लो 24 घण्टामा 613 जना कोरोना संक्रमण मुक्त भएका छन् भने 4 जनाको मृत्यु भएको छ। हाल देशभरमा 47,929 जना सक्रिय संक्रमित रहेका छन्। त्यस्तै प्रदेश 1मा 891 जनामा कोरोना संक्रमण भएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार सुनसरीमा 280, मोरङमा 268, झापामा 68, धनकुटामा 15, इलाम, सङ्खुवासभा र उदयपुरमा 2-2, ताप्लेजुङ, पाँचथर र भोजपुरमा 1-1 र प्रदेश 1 बाहिरका 37 जनामा संक्रमण देखिएको हो। सुनसरीको धरानमा 176, इटहरीमा 77, बर्जुमा 6, इनरवामा र स्थानीय तह नखुलेकोमा 4-4, देवानगञ्ज, बराह क्षेत्र र कोशी गाउँपालिकामा 3-3, हरिनगर र रामधुनीमा 2-2, प्रदेश 1मा 23 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 2 पुरुषको मृत्यु भएको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। सङ्खुवासभाको चिचिला गाउँपालिका 2 का वडाध्यक्षमाथि साना विद्यार्थीहरूले ढुङ्गा प्रहार गरेको खुलेको छ। वडाध्यक्ष मीरबहादुर राईमाथि मोटरसाइकलमा आउँदै गरेको अवस्थामा हिजो साँझ ढुङ्गा प्रहार भएको थियो। उक्त घटनाको छानबिन गर्दै जाँदा साना विद्यार्थीहरूले ढुङ्गा प्रहार गरेको खुलेको हो। ढुङ्गा प्रहारबाट उनी सामान्य घाइते बनेका थिए। उनको ढाडमा ढुङ्गा प्रहार भएको थियो। गाउँपालिकाको हिउँदे सभामा सहभागी भएर घर फर्कने क्रममा वडा नम्बर 2 को 6 टर्निङ भन्ने ठाउँमा पुगेपछि आफूमाथि ढुङ्गा प्रहार भएको वडाध्यक्ष राईले बताउनुभयो। वडाध्यक्ष राईमाथि ढुङ्गा प्रहार भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी निरीक्षक सुवेश अधिकारीले जानकारी दिनुभएको थियो। यता गाउँपालिकाले वडाध्यक्ष राईमाथि ढुङ्गा प्रहार गरिएको घटनाप्रति भर्त्सना गर्दै ढुङ्गा प्रहारको खोजी गरी कारबाहीको दायरामा ल्याउन माग गरिएको थियो। धरानमा गत जेठ 26 गते धरानको सर्दुखोला उत्खननको क्रममा कुटपिट भएको घटनामा संलग्न मध्ये दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। दुईजना अझै फरार रहेका छन्। इलाका प्रहरी कार्यालय धरानका अनुसार पक्राउ पर्नेमा धरान 17 का सेते भनिने नरसिंह राई र जीवन राई रहेका छन्। उनीहरूलाई ज्यान मार्ने उद्योगमा जिल्ला अदालत सुनसरीबाट पक्राउ पुर्जी जारी भएको थियो। अन्य दुईजना किरण राई र रविन्द्र राई भने फरार रहेको इलाका प्रहरी कार्यालय धरानका डीएसपी नरेन्द्र कुँवरले जानकारी दिनुभयो। उनीहरूको पनि खोजी कार्य भइरहेको छ। नरसिंहमाथि अर्को घटनाको पनि मुद्दा रहेको छ। उक्त घटनाको पनि मुद्दा चल्ने जनाइएको छ। तत्कालीन समयमा कुटपिटमा परी राजेश राई घाइते बनेका थिए। उनले 4 जना विरुद्ध इलाका प्रहरी कार्यालय धरानमा उजुरी दिएका थिए। यता समाजवादी युवा संघ प्रदेश 1 समितिले फरार रहेका थप दुईजनालाई पनि पक्राउ गर्नका लागि विज्ञप्ति जारी गर्दै आएको छ। प्रदेश अध्यक्ष श्री सुब्बाले विज्ञप्ति जारी गर्दै ज्यान मार्ने उद्योगमा फरार रहेकालाई पक्राउ गरी हदैसम्मको कारवाही गर्न माग गरेको छ। सर्दु खोलामा जथाभावी उत्खनन भएको विषयमा रोक्नका लागि युवाहरू जाँदा उक्त घटनामा हातपात भएको थियो। धरान उपमहानगरपालिकाले सर्दुसहित विभिन्न खोलामा ठेक्का लगाएको थियो। खोलामा एक्साभेटर लगाएर उत्खनन गरेको पाइएपछि रोक्नका लागि स्थानीय युवाहरू गएका थिए। याक्थुङ चुम्लुङ धरान 13 ले सिरिजङ्गा लिपिको नाम परिवर्तन गर्न खोजेको प्रति कानुनी उपचारमा जाने जनाएको छ। आज धरानमा पत्रकार सम्मेलन गर्दै लिम्बू समुदायको लिपि र इतिहासलाई नामेट पार्न खोजेको प्रति चुम्लुङले अदालतसम्म जाने जनाएको छ। केही विद्वानहरूले सिरिजङ्गा लिपिको नामका अगाडि किराँत शब्द जोडेको प्रति आपत्ति जनाइएको हो। यसलाई चुम्लुङले भाषा लिपिमाथिको आक्रमणको रूपमा बुझेको छ। लिपिबारे जानकार तथा प्रशिक्षक हितराम लिम्बुले सिरिजङ्गा लिपिमा हाल 24 व्यञ्जन र 9वटा स्वर वर्ण रहेको बताउनुभयो। उहाँले उक्त लिपिलाई परिवर्तन गरी 48 र 12 बनाउने कुरा गलत भएको बताउनुभयो। देव लिम्बुले सिरिजङ्गा लिपिको निर्माण गरी प्राप्त गर्न ठूलो त्याग भएकोले परिवर्तन गर्न नहुने तर्क राख्नुभयो। तेह्रथुममा 616 हेक्टरमा सुन्तला उत्पादन हुँदै आएको छ। जिल्लाको 6वटी पालिकाको ग्रामीण क्षेत्रमा किसानहरूले सुन्तला उत्पादन गर्दै आएका छन्। तेह्रथुममा वार्षिक 3880 मेट्रिक टन सुन्तला उत्पादन भएको कृषि ज्ञान केन्द्र धनकुटाले जनाएको छ। गत वर्षको तुलनामा यस वर्ष 13 मेट्रिक टन उत्पादन वृद्धि हुने ज्ञान केन्द्रको तथ्याङ्क तयार गरेको छ। 6वटा पालिकाहरूमध्ये आठराई गाउँपालिकामा सबैभन्दा बढी उत्पादन हुँदै आएको छ। नयाँ बगैँचा विस्तारका साथै सेपिलो र ओसिलो क्षेत्रमा बगान रहेकाले यस क्षेत्रमा उत्पादन अन्य क्षेत्रमा भन्दा बढी हुँदै आएको ज्ञान केन्द्रका प्राविधिक सहायक विशाल राईले जानकारी दिनुभयो। राईका अनुसार जिल्लाको छतर गाउँपालिकामा उत्पादन कमी हुने भएको छ। पुराना बगानहरू व्यवस्थापनमा कमी, रोगकिराका संक्रमणका साथै खास गरी सिँचाइको अभाव भएका सुक्खाग्रस्त क्षेत्रमा उत्पादन कमी हुने भएको हो। जिल्लाको ग्रामीण क्षेत्रमा पछिल्लो समय परम्परागत खेतीभन्दा पनि नगदे बालीतर्फ किसानहरू आकर्षित हुँदै आएका छन्। अब खेल खबर। सुनसरी जिल्ला बक्सिङ सङ्घले All Nepal Mister Feather Weight 57 KG championship गराउने भएको छ। त्यस्तै प्रदेश 1 स्तरीय नोवेस वीर गणेशमान सिंह बक्सिङ प्रतियोगिता पनि गरिने भएको छ। आज धरानमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिता गरिने आयोजकले जानकारी दिएको हो। अल नेपाल फेदरमा नेपालभरिबाट करिब 20 जना खेलाडी तथा 20 जना प्रशिक्षक सहभागी हुने जानकारी दिएको छ। यता नोवेश वीर गणेशमानमा भने प्रदेश 1 का 14 जिल्लाबाट 60 जना खेलाडीहरू सहभागी हुने अध्यक्ष विकास कुमार गुभाजुले जानकारी दिनुभयो।
अल नेपाल फेदरवेट च्याम्पियनसिपमा 20 जना खेलाडी 20 जना प्रशिक्षक रहनेछ भने प्रदेश नम्बर 1 को यो 14 जिल्लाको 14 जिल्लाबाट नआए पनि हामी 10वटा जिल्लासम्म सहभागिता गर्ने हामीले जानकारी प्राप्त भएका छ र त्यसमध्येमा पनि हामीले 5वटा महिलाको वेट हुनेछ भने 8वटा पुरुषको वेट प्रदेश नम्बर 1बाट नोभिस प्रतियोगितामा गर्ने हामीले यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
महिला र पुरुष खेलाडीहरू सहभागी हुने प्रतियोगितामा AIBA को नियमअनुसार खेलाइने भएको छ। नोभिसतर्फ पदाधिकारीहरूले प्रमाणपत्र र मेडल पाउनेछन् भने महिला तथा पुरुष बेस्ट बक्सरले जनही 5000 रुपियाँ पाउने जनाइएको छ। महिलातर्फ 5वटा तौल समूह र पुरुषतर्फ 7वटा तौल समूहमा भिडन्त हुने जनाइएको छ। अल नेपाल मिस्टर फेदरका विजेताले नगद 20,000, दोस्रोले 15,000, तेस्रो दुईजनाले जनही 10,000 रुपियाँ पाउने जनाइएको छ। उत्कृष्ट टिम प्रथम र अनुशासित टिमले नगद 25,000 रुपियाँसहित ट्रफी पाउने जनाइएको छ। अब कला र मनोरञ्जन। नेपाल चलचित्र निर्देशक समाजको आयोजनामा जातीय विभेद विरुद्धको लघु चलचित्र निर्माण प्रतियोगितामा नेपाल चलचित्र महासंघ प्रदेश 1 का 6वटा लघु चलचित्र अन्तिम 20मा छनौट भएको छ। अन्तिम 20मा पर्न सफल 6 लघु चलचित्र अन्तर्गत नेपाल चलचित्रकर्मी महासंघको प्रस्तुति तथा उपाध्यक्ष प्रकाश सुब्बाको निर्देशनमा निर्माण भएको देउतालाई नछड्ने फूल, नेपाल चलचित्रकर्मी महासंघ सदस्य तथा निर्देशक समाज प्रदेश 1 का सचिव विनोद पुडासैनीको निर्देशनमा निर्माण भएको भगवान सबैको, नेपाल चलचित्रकर्मी महासंघ प्रदेश 1 सदस्य नगेन्द्र राईको निर्देशनमा निर्माण भएको he is my God रहेका छन्। यस्तै नेपाल चलचित्रकर्मी महासंघ प्रदेश 1 का सदस्य तथा निर्देशक समाज प्रदेश 1 का कोषाध्यक्ष राजु चौधरीको निर्देशनमा निर्माण भएको चलचित्र I am not human, Nepal चलचित्रकर्मी महासंघ प्रदेश 1 कार्य समिति सदस्य तथा मैथिली चलचित्रकर्मी महासंघ अध्यक्ष सन्तोष सरकारको निर्देशनमा निर्माण भएको चलचित्र फू र नेपाल चलचित्रकर्मी महासंघ प्रदेश 1 का सदस्य केशवजीको लेखन तथा रोहित खनालको निर्देशनमा निर्माण भएको चलचित्र चेत अन्तिम 20मा पर्न सफल लघु चलचित्रहरू हुन्। नेपाल चलचित्र निर्देशक समाजले कानुन, न्याय तथा संसदीय व्यवस्था मन्त्रालय र UNDP सँगको सहकार्यमा जातीय विभेद विरुद्ध लघु चलचित्र निर्माण प्रतियोगिताको आयोजना गरिएको थियो। निर्देशक समाजका महासचिव जनकदीप पराजुलीका अनुसार 6 सदस्यीय निर्णायक समूहले जातीय विभेद र उन्मूलनलाई कलात्मक शैलीमा प्रस्तुत गर्ने उद्देश्यसहित 20 लघु चलचित्रलाई प्रारम्भिक चरणमा छनौट गरेको हो। चलचित्र निर्देशक समाजका महासचिव जनकदीप पराजुलीका अनुसार प्राप्त 56 लघु चलचित्रहरूबाट उत्कृष्ट 20 छनौट गरिएको हो। उत्कृष्ट 20 लघु चलचित्रहरूलाई UNDP को फेसबुक पेज साथै युट्युबमा अपलोड गरिएको मितिदेखि 2 हप्तासम्म दर्शकको अवलोकनका लागि राखिएको पराजुलीले जानकारी दिनुभयो। चलचित्रले पाउने भ्युज तथा प्रतिक्रिया एवं निर्णायकको निर्णयका आधारमा विजेता चलचित्रको घोषणा गरिने आयोजकले जानकारी दिएको छ। प्रतियोगितामा पहिलो हुने लघु चलचित्रले नगद 2 लाख रुपियाँ, दोस्रो हुनेले 1,50,000 र तेस्रो हुनेले 50,000 रुपियाँ प्राप्त गर्ने आयोजकले जानकारी दिएको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। धरान स्थित बीपी प्रतिष्ठानमा योग्य तथा सक्षम डाक्टरहरू पलायन हुन लागेको प्रति धरानका नागरिक समाजसहित बुद्धिजीवीहरूद्वारा चिन्ता व्यक्त, प्रशासनलाई दबाव सिर्जना गर्ने। धरान स्थित महेन्द्र बहुमुखी क्याम्पस धरानको जग्गा प्रकरणमा सांकेतिक प्रदर्शन, भूमाफियाको चलखेल रोक्न माग। नेपालमा बुधबार 11,352 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, प्रदेश 1मा 891 जना संक्रमित। सङ्खुवासभाको चिचिला गाउँपालिका 2 का वडाध्यक्षमाथि विद्यार्थीहरूद्वारा ढुङ्गा प्रहार, ढुङ्गा प्रहारबाट सामान्य घाइते। गत जेठ 26 गते धरानको सर्दुखोला उत्खननको क्रममा कुटपिट भएको घटनामा संलग्न मध्ये 2 जना पक्राउ, पक्राउ पर्नेमा सेते भनिने नरसिंह राई र जीवन राई। र सुनसरी जिल्ला बक्सिङ सङ्घले अल नेपाल मिस्टर फेदर वेस्ट 57 केजी च्याम्पियनसिप गर्ने। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।